रियल स्पाइडरम्यान जो क्यामेरा र कम्प्युटरमा एडिट गरेर होइन, रस्सीको सहायताले रियल उड्छन्। नेपाली रियल हिरो जो रेमिटेन्सले देश र परिवार चलाउँछ। रस्सीसँग भविष्य र खुसी खोज्दै गरेका नेपाली रियल स्पाइडरम्यानहरूको कथा। रियल नेपाली हिरो।
नमस्कार, विशेष नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म हुँ बिजी समेत। आज म तपाईहरुलाई देखाउन गइरहेको छु यो विशेष नेपाल युट्युब च्यानलमा विशेष खबर, नेपालीहरूले विदेशमा के के काम गर्नुहुन्छ त। आज म तपाईहरुलाई देखाउन गइरहेको छु। यो एउटा साथी हुनुहुन्छ यहाँ, जसले एउटा डोरीको सहायताले काम गर्दै हुनुहुन्छ। यसरी नै डोरीको सहायताले ठुला ठुला टावरहरूमा ग्लास क्लिनिङ गरिन्छ। यो त एउटा सामान्य एउटा नमुना मात्रै हो। वास्तवमा नेपालीहरूले वैदेशिक यात्रामा विदेशमा धेरै किसिमका जोखिमहरू अपनाउनु पर्छ। यो एउटा नमुना मात्रै हो। हेर्नुहोस्, यो एउटा भिडियो, यहाँ एक नेपाली दाजुभाइले आफ्नो जिन्दगी खोज्दै हुनुहुन्छ एउटा रसी। तपाईँ हेर्न सक्नुहुन्छ यतिखेर। यदि यो रसी चुटेको खण्डमा के हुन्छ भन्न सकिँदैन। यो सामान्य एउटा 7 तलाको एउटा उदाहरण हो भने 40, 42 तला, 50 तला, 70 तलासम्म ग्लास क्लिनिङ पनि गर्नुपर्ने हुन्छ। यसरी कमाइन्छ पैसा। घरमा सोच्नुहुन्छ आइफोन पठाइदे, पैसा पठाइदे, ल्यापटप पठाइदे। हेर्नुहोस्, उहाँले यतिखेर त्यो पैसा भित्र छ, निकाल्दै हुनुहुन्छ ठोकी ठोकी। त्यो बकेटमा उहाँले खुसी सँगाल्नु भएको छ छोराछोरीको लागि, खुसी सँगाल्नु भएको छ आमा बुवाको लागि। एउटा सहारा डोरी बनाएर उहाँले डोरीसँग जिन्दगी खोज्दै हुनुहुन्छ, सुख खोज्दै हुनुहुन्छ। यसरी आफ्नो ज्यान जोखिममा पारेर कमाएको पैसा 20-25 हजार हुन्छ। त्यही पैसा साउला तिर्नुपर्ने हुन्छ, सैकडा 3 तिरेर ल्याएको ऋण तिर्नुपर्ने हुन्छ, त्यही पैसा छोराछोरीलाई पढाउनु पर्ने हुन्छ र त्यही पैसा आमा बुवाको फाटेको कपडा टाल्नु पर्ने हुन्छ, श्रीमतीको सिन्दुर र चुरासम्म किन्नुपर्ने हुन्छ। जबकि खाई नखाई खपुससँग यसरी रसीसँग जिन्दगी साटिन्छ। हेर्नुहोस्, यो हो पैसा। त्यसैले आदरणीय दाजुभाइ, विदेश आउनुभन्दा अगाडि सोचौँ, हेर्नुहोस् कसरी कमाउनु भएको छ। वास्तवमा विदेशमा जो कोही हुनुहुन्छ उहाँले फोन गर्दाखेरि सजिलै भन्नुहुन्छ, म अफिसमा काम गरिरहेको छु, आमा बुवा मेरो केही टेन्सन नलिनुहोस्, श्रीमती मेरो केही चिन्ता नगर। तर वास्तविक यथार्थ वैदेशिक जिन्दगीको अफिस यही हो। तपाईँ यतिखेर हेर्न सक्नुहुन्छ उहाँले हेड अफिसमा काम गरिराख्नु भएको छ। यसरी एउटा नमुना मात्रै हो। कैयौँ पाइपभित्र काम गर्नुपर्ने हुन्छ, कैयौँ जोखिम मोलेर ग्यास प्लान्टभित्र आफ्नो जिन्दगी साटिराख्नुपर्ने हुन्छ। यो दसैँ तिहार नभनिकन उहाँले काम गर्नुहुन्छ, हामी काम गरेका छौँ र भनिन्छ आमा बुवा मेरो केही चिन्ता नलिनुहोस्, म राम्रै खाएको छु, म राम्रै रहेको छु। तर यो 40-45 डिग्री, 50-52 डिग्रीको घाममा यसरी काम गर्नुपर्ने हुन्छ र भनिन्छ केही चिन्ता नगर्नुहोस्। म त भन्छु विदेश आउनुभन्दा अगाडि नेपाली दाजुभाइहरूले केही सिप सिक्नुहोस्, यसले गर्दा तपाईँको भविष्य उज्जवल रहोस्। यो जोखिम मोलेर पैसा कमाउनुभन्दा यदि तपाईँहरूले आफ्नै देशमा उचित सिप सिकेर उचित सिपको सही सदुपयोग गरेको खण्डमा यसरी पसिना बगाएर आफ्नो ज्यान जोखिममा राखेर पैसा कमाउनु पर्दैन।
यस्तै भिडियो हेर्नको लागि तपाईँ विशेष नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।